ऐतिहासिक तथा पुरातात्विक वस्तुको संरक्षण पुरानै तरिकाले गर्दै आएका नेपाली संरक्षणकर्मीलाई अत्याधुनिक तरिकाको ज्ञान दिइएको हो। संरक्षणको काम सुरु गर्नुअघि सबैभन्दा पहिले संरक्षण गर्ने पुरातात्विक वस्तुको रेकर्ड लिन सिकाइएको थियो। त्यसपछि विभिन्न एङ्गलमा फोटोग्राफी गर्न र संरक्षण गर्ने वस्तुलाई पहिचानका लागि नयाँ नम्बर दिन सिकाइयो। कम्प्युटर इन्ट्री गरी माइक्रोस्कोपबाट समस्या पत्ता लगाउन र समस्या पहिचान भएपछि त्यसलाई मेकानिकल वा केमिकल के उपचार गर्ने भन्ने ज्ञान समेत दिइयो।
हामीले हाम्रा कर्मचारीहरूलाई, हाम्रा यहाँका स्थानीयहरूलाई कन्जर्भेसन सम्बन्धी कामको विज्ञ त बनाएको नै छौँ। यसको साथसाथै उत्खनन भएका चाहिँ सामग्रीहरूलाई पनि कन्जर्भेसन गर्नको लागि चाहिँ ठुलो टेवा पुगेको छ। एउटा राम्रो प्लेटफर्म चाहिँ बनेको छ यो। यो चाहिँ लेटेस्ट टेक्नोलोजीहरू हामीले युज गरेर कन्जर्भेसन गर्न सक्ने खालको चाहिँ वातावरण हामीले सिर्जना गरेका छौँ।
पुरातात्विक वस्तु संरक्षण गरेपछि त्यसको उपचार प्रक्रियाको कम्प्युटर इन्ट्री गर्न र मेकानिकल उपचार भए त्यसको विधि र प्रक्रिया राख्न सिकाइयो। केमिकल उपचारमा प्रयोग भएको केमिकल र त्यसको मात्राको तथ्य राख्न समेत सहभागीहरूले सिके। केमिकल प्रयोग गरेर वस्तुलाई सफा गर्ने र भाँचिएको भए जोडेर सग्लो र सुरक्षित बनाउन पनि सिकाइएको थियो।
तालिमबाट हामीले पुराना पुरातात्विक सामग्रीहरूको उपचार संरक्षण कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारीहरू चाहिँ प्राप्त गरेका छौँ।
त्यस्तै पुरातात्विक वस्तुमा अल्ट्राभायोलेट लाइट पारेर त्यसमा प्रयोग भएका सामग्री पहिचान गर्न पनि सिकाइयो। पुरातात्विक वस्तुको फोटोग्रामेट्री लिन एकैपटक लिइएको धेरै फोटोहरू सफ्टवेयरमा राखेर 3Dमा हेर्न पनि सिकाइयो। बुद्ध फाउन्डेसनद्वारा आयोजित एक महिने प्रशिक्षणमा भारतमा मुख्यालय रहेको अनुपम हेरिटेज ल्याबका प्रमुख अनुपम शाह प्रशिक्षक हुनुहुन्थ्यो। प्रशिक्षणका दौरान गत र यस वर्ष गरी बृहत्तर लुम्बिनी क्षेत्र आसपास पाइएका 170 पुरातात्विक वस्तु जीर्णोद्धार गरी संरक्षण गरिएको छ।